नेगेटिभ जिन्दगीका दुखाइहरूलाई पनि, दुःखका दिनहरूलाई पनि पोजिटिभ रूपले लिन्छु, किनकि भगवान्ले यदि कसैलाई दुःख दिन्छ भनेपछि कुनै न कुनै रिजन हुन्छ त्यसको पछाडि, उसले कुनै बाटो खोल्दै हुन्छ होइन, त्यस्तो मलाई लाग्छ। र मलाई पनि जति पनि विगतमा दुःखहरू दिएको थियो, सायद मलाई अझै यो सङ्गीतमा प्रेरित गर्नको लागि, अझै यो इमोसन अझै फिल गरेर गाउन सक्नको लागि मलाई तयार गर्दै थियो भगवान्ले। सबै म पोजिटिभ रूपमा नै लिन्छु त्यो कुराहरूलाई।
आदरणीय दर्शकवृन्द नमस्कार। हिट नेपालमा तपाईलाई स्वागत छ। तपाईले हिट नेपालमा भर्खर मात्र सुन्नु भएको आवाज पक्कै पनि चिन्नु भएको छ होला। यदि चिन्नु भएको छैन भने हामी तपाईलाई बताउँछौँ आज हामीले कसको बारेमा कुराकानी गर्दैछौँ भनेर। यति बेला सामाजिक सञ्जाल र युट्युबमा सबैभन्दा धेरै चर्चामा रहेका छन् गायक सुरज थापा। सुरज थापा जो नेपाल आइडलको टप 6 मा पुगेर भर्खर मात्र आउट भएका छन्। यो हप्ता आउट भएका सुरज नेपाल आइडलबाट जब बाहिर नै थिए त्यसपछि उनको पक्षमा थुप्रै खालका टिप्पणीहरू भए। विशेष गरी सुरज आउट हुन हुँदैन थियो, सुरजलाई भोट नआएर उनी आउट भएका हुन्, स्रष्टालाई पैसासँग किन्न मिल्दैन किनभने सुरज आउट हुनुको पछाडि उनलाई भोट नआएर वा उनको परिवारले भोट किन्न नसकेर हो भन्ने खालका विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। सुरज यही मेसोमा आउट भएका छन्। विशेष गरी आमैले सोध्लिन् नि खै छोरा भन्लिन् भन्ने गीत तपाईँले जुन सुन्नु भएको छ झलकमान गन्धर्वको आवाजमा, त्यो आवाजमा रहेको गीत जब नेपाल आइडलमा उनले गाएका थिए त्यसपछि एकाएक सुरज हिट भएका थिए र आम नेपाली दर्शकले र विश्वभर रहेका नेपाली दर्शकले उनलाई चिन्न थालेका थिए र सुरजको फ्यान फलोइङ पनि एकाएक बढेको थियो। दर्शकवृन्द, नेपाल आइडल जुन विश्वभर अहिले आइडलको जुन फ्रेन्चाइज भइरहेको छ त्यसको एउटा फ्रेन्चाइज हो नेपालको र नेपाल आइडल नेपाली टेलिभिजनहरूमा अहिले सर्वाधिक मात्रामा चर्चित रहेको छ र त्यही चर्चित रहेका नेपाल आइडलका एकजना प्रतिस्पर्धी थिए सुरज थापा, जो भर्खर मात्र नेपाल आइडलबाट बाहिरिएका छन्। उत्कृष्ट 6 भित्र परेर उनी टप 5 मा पर्न सकेनन्। दर्शकवृन्द, हो उनै सुरज जो नेपाल आइडलबाट बाहिरिएपछि सुरजलाई लिएर यति बेला विभिन्न खालका चर्चा परिचर्चाहरू भइरहेका छन्। आजको हिट नेपालमा हामी तपाईलाई सुरजका त्यही विषयमा बहस गर्नेछौँ। सुरजका दुःखका दिन कस्ता थिए, सुरज कस्तो खालको दुःखको अनुभूति गरेर नेपाल आइडलसम्म पुगेका थिए र आज उनी नेपाल आइडलबाट बाहिरिँदै गर्दा के सोचिरहेका छन् भन्ने विषयमा हामी तपाईलाई आज जानकारी गराउनेछौँ। आदरणीय दर्शकवृन्द, हिट नेपालमा तपाईलाई स्वागत छ। 58,000 भन्दा बढी दर्शकले हिट नेपाललाई जुन तरिकाले माया र विश्वास गर्नुभएको छ ती सबै दर्शकलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ र तपाईले हिट नेपालको च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, हामी आज तपाईलाई सुरजको बारेमा बताउँदैछौँ। दोलखामा जन्मिएका सुरज विशेष गरी सानैबाट गायनमा रुचि राख्थे, तर उनको परिवार विशेष गरी उनका पिताले उनलाई आर्मीमा भर्ती गराउन चाहन्थे, तर सुरज भने सानैबाट गायनमा रुचि राख्थे। विशेष गरी सुरजले बताएअनुसार जति बेला उनी गायनमा रुचि राख्थे, एकजना साथीले उनलाई एउटा गाउँमा आयोजना भएको स्टेज कार्यक्रममा लिएर गएका थिए र स्टेज कार्यक्रममा पर्फर्मेन्स दिनुभन्दा अगाडि सुरजले आफ्नो पहिरन हेरे, उनले चप्पल लगाएका थिए र सुरजले राम्रो पहिरन पनि लगाएका थिएनन्। त्यसपछि उनलाई स्टेजमा जान अड लागेको थियो दर्शकवृन्द, र उनै सुरजलाई उनका साथीले बाथरुममा लगेर आफूले लगाइरहेको कपडा दिएर सुरज स्टेजमा पुगेर गीत गाएका थिए। ती साथीलाई सुरज आज पनि बिर्सन सक्दैनन् दर्शकवृन्द। हो, नेपाल आइडलमा आउनुभन्दा अगाडि सुरजले थुप्रै दुःखहरू भोगेका छन्। 14 वर्ष लामो उनको भोगाई र कष्टका यात्राहरू निकै लामो छ। काठमाडौँमा आएर पढ्दै गर्दा जति बेला उनी आरआर क्याम्पसमा पढिरहेका थिए त्यति बेला उनीसँग कोठा भाडा तिर्ने पैसा थिएन। उनी मार्केटिङको जागिर गर्थे, जति सामान बेच्यो त्यसको कमिसन उनले पाउँथे र उनी थुप्रै गायक गायिका थुप्रै सङ्गीतकारकोमा आफूलाई गीत गाउन दिनको लागि आग्रह गरेर पुगेका पनि थिए, तर सुरज त्यो सफलता उनले पाउन सकेका थिएनन्। त्यति बेला सुरजले पछिल्लो समयमा बौला नामक एउटा गीत गाए। त्यो गीतले उनलाई चर्चाको शिखरमा ल्याइदिएको थियो र उनलाई एउटा एल्बम निकाल्नको लागि दर्शकवृन्द 10 वर्ष लागेको थियो। के तपाईँ पत्याउनुहुन्छ, एउटा गायक जो गायक बन्ने सङ्घर्ष गरेर काठमाडौँमा दौडँदा दौडँदा उसलाई एउटा एल्बम निकाल्न 10 वर्ष लागेको थियो र उसले केही लाख पैसा दर्शकवृन्द खर्च पनि गरेको थियो एल्बम निकाल्नको लागि। उनै सुरज इन्डियन आइडलमा पनि पुगे। इन्डियन आइडलमा पुगेर उनी तेस्रो चरणमा फालिएका थिए, उनी बाहिरिएका थिए र उनको गायन पेसा जुन गायन भन्ने रुचि थियो त्यो रुचि भने निरन्तर अगाडि बढिरहेको थियो। सुरज गायक बन्न चाहन्थे र उनी नेपाल आइडलसम्म पुगे। नेपाल आइडलमा पुगेर उनी उत्कृष्ट 6मा परे। दर्शकवृन्द, उत्कृष्ट 6बाट उनलाई अझ अगाडि जानु थियो, तर सबैभन्दा कम भोट ल्याएर उनी बाहिरिनु पर्यो।
के साँच्चै यति बेला सुरज दुखी छन्? के सुरजले पुरा गर्न चाहेका सपनाहरू पुरा भएनन्? के सुरज नेपाल आइडलबाट बाहिर गर्दा अब आफ्नो करियर सकिएको सोचिरहेका छन्? यदि त्यस्तो हो भने तपाईँ गलत हुनुहुन्छ। सुरजले त्यो सोचेका छैनन्। दर्शकवृन्द, सुरज निकै खुसी छन्, किनभने भगवानले पनि कुनै पनि व्यक्तिको परीक्षा लिन्छन् र उनले यदि कसैलाई दुःख दिएर परीक्षा लिइरहेका छन् भने पक्कै पनि भगवानले सुखको दिन दिनको लागि नै परीक्षा दिइरहेका हुन् भन्ने बुझाइरहेको छ सुरज थापाको दर्शकवृन्द। र सुरज आज बदलिएका छन्, फेरिएका छन्, उनका पहिरनहरू फेरिएका छन्, उनका स्टाइलहरू फेरिएका छन्, उनलाई कन्सर्टको लागि अफर आउन थालेको छ, उनी थुप्रै ठाउँमा जानको लागि तयारी पनि गरिरहेका छन् भने नयाँ एल्बम ल्याउनको लागि पनि उनी तयारी गरिरहेका छन्। दर्शकवृन्द, नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा गायक जसले आमैले सोध्लिन् नि खै छोरा भन्लिन् भन्ने गीत गाएपछि नेपाल आइडलमा एकाएक चर्चा पाएको थियो र उनी नेपाल आइडलको अन्तिम प्रतिस्पर्धासम्म पुग्नुपर्छ भन्ने आम जनताको चाहना त थियो, तर भोटिङको आधारमा गरिने निर्णय भएको कारणले गर्दा पनि सुरज अगाडि बढ्न त सकेनन्, तर उनले त्यसमा पुगेर आफू टप 6बाट बाहिर गर्दा आफू दुखी नभएको बताएका छन् दर्शकवृन्द। किनभने सुरजले भनेका छन् कि म किन दुखी हुनु, किनभने 1800 भन्दा बढी प्रतिस्पर्धीहरूबाट छानिएर म यो स्थानमा आएको छु र म टप 6मा पुग्नु नै मेरो लागि ठुलो कुरा हो। म टप 18बाट फालिन्छु कि जस्तो सोचेको थिएँ, तर म टप 6मा आएको छु र यति धेरै दर्शकले आफूलाई माया गर्नुभएको छ, यति धेरै फ्यानहरूले आफूलाई साथ दिनुभएको छ, यसैले पनि म दुखी हुनुपर्ने कारण छैन भन्छन् सुरज थापा। दर्शकवृन्द, सुरज थापाको जीवनमा आजसम्म प्रेम भएको छैन। सुरज भन्छन्, यदि प्रेममा बसेको भए त म आफै बौला भइसक्थेँ, अनि मैले कसरी करियरलाई अगाडि बढाउनु भन्छन् सुरज थापा। नेपाली साङ्गीतिक आकाशमा एउटा तारा उदाउने कोसिसमा रहेको छ। हुन त नेपाल आइडलबाट कोही एकजना विजेता बनेर बाहिर आउलान्, उनको पनि करियर निकै अगाडि बढ्ला, तर सुरज पनि आफ्नो तरिकाले करियर अगाडि बढाउने सोचमा रहेका छन्। दर्शकले उनलाई जुन तरिकाले माया गरेका छन्, जुन तरिकाले साथ दिएका छन्, त्यही साथलाई लिएर अगाडि बढ्ने सोचमा छन् सुरज। र उनी अरिजित सिंहका फ्यान हुन्। भारतीय चर्चित पार्श्व गायक अरिजित सिंहका फ्यान सुरज कपाल पनि उनले अरिजित सिंहको जस्तै पालेका छन् भने दारी पनि त्यस्तै बनाएका छन्। उनी झट्ट हेर्दा अरिजित सिंह जस्तो पनि लाग्छन्। धेरैले उनलाई नेपालको अरिजित सिंह पनि भन्ने गरेका छन्। यसमा सुरज अझ खुसी पनि हुन्छन्, किनभने धेरैले उनलाई यो उपमा दिएका छन् र आफू अरिजित सिंहको फ्यान भएकोले आफ्नो गेटअप, हाउभाउ र आफ्नो शैली पनि उनको जस्तै आउने गरेको सुरजले बताउने गरेका छन्। आदरणीय दर्शकवृन्द, नेपाल आइडलबाट टप 6बाट बाहिर आएका सुरज थापा अब नयाँ एल्बम, नयाँ गीत सङ्गीतको तयारीमा पनि लागिरहेका छन्। आज उनले जुन एचिभमेन्ट पाएका छन्, जुन शैलीको गीत उनले गाएका छन्, त्यसले दर्शकको मन जितेको छ। विश्वभर रहेका दर्शकहरूले उनलाई माया गरेका छन् र नेपाल आइडलबाट बाहिरिए पनि नेपाली दर्शकको मनबाट भने सुरज थापा बाहिरिएका छैनन्। दर्शकवृन्द,
त्यस्तो लाग्दैन मलाई, किनकि अब हजारौँजना हुनुहुन्थ्यो होइन, त्यो टप 18मा पनि पर्छु कि पर्दिनँ भन्ने त्यो शङ्का थियो मनमा होइन, डर थियो। टप 18मा पर्दै गएँ, भोटिङ राउन्डमा आएँ, त्यसपछि टप 10मा पर्छु कि पर्दिनँ होला होइन, सपोर्ट हुन्छ कि हुँदैन भन्थेँ, त्यो टप 10मा पनि पुगेँ। त्यसपछि हरेक राउन्डमा सपोर्ट गर्नुभयो जनताहरूले, टप 6सम्म पुर्याइदिनु भयो। र सबैभन्दा ठुलो अचिभमेन्ट चाहिँ जुन मैले एउटा पर्फर्मेन्स दिएँ लोक राउन्डमा, त्यो जुन संसारभरिका सबै नेपालीले मन पराइदिनु भयो, सबैजनाको आँखा रसायो त्यो गीतले, र त्यो नै सबैभन्दा ठुलो सफलता मान्छु म चाहिँ। मेरो लागि सबैभन्दा ठुलो अचिभमेन्ट त्यही हो।
यसैले पनि तपाईँ सुरज थापालाई कति प्रेम गर्नुहुन्छ, सुरज थापा नेपाल आइडलबाट बाहिर हुन्थ्यो या हुन्थेन, उनी टप 6बाट अझ अगाडि जान सक्ने गायक हुन् कि होइनन्, तपाईँले पक्कै पनि यो विषयमा कमेन्ट गर्नुहुनेछ। किनभने नेपाल आइडल अहिले जुन प्रतिस्पर्धा चलिरहेको छ त्यसमा अब 5 जना बाँकी छन् र 5 जनाबाट को नेपाल आइडल बन्न सक्ला, तपाईँले त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ दर्शकवृन्द। र तपाईँ कसलाई भोट गर्नुहुन्छ, बाहिर आउनुभयो अब तपाईँ उत्कृष्ट 5 मध्येका कसलाई भोट गर्नुहुन्छ भन्ने प्रश्नमा सुरजले यसको जवाब भने दिन चाहेका छैनन् दर्शकवृन्द, किनभने यो दिन गाह्रो पनि हुन्छ। सुरजले सबैलाई प्रेम गर्छन्, तर पनि उनले कसलाई भोट गर्छन् त्यो भने उनले खुलाउन चाहेका छैनन् मिडियामा। दर्शकवृन्द, आफ्नो दुःख र सुखका भोगाईहरू भनिरहँदाखेरि सुरज कहिलेकाहीँ भक्कानिन्छन्, कहीँ उनी रुन्छन् त कहीँ उनी निकै खुसी पनि देखेका छन् र अब उनी ह्याप्पी सुरजको रूपमा अगाडि बढ्ने बताइरहेका छन्। दर्शकवृन्द,
एकदमै म निराश जिन्दगीमा कहिले पनि भइनँ, किनकि मैले धेरै उतार चढाव भोगेको छु जिन्दगीमा होइन। 14 वर्षको स्ट्रगलमा धेरै दुःखहरूका दिनहरू देखेको छु र अहिलेको जुन लाइफस्टाइल त टोटल्ली चेन्ज भएको छ। मेरो जुन एउटा सपना थियो यति ठुलो स्टेजमा पर्फर्म गर्ने, त्यो सपना पुरा भयो र त्यो सपना पुरा भइसक्दाखेरि चाहिँ अब दुःखी हुनुपर्ने त कारणै छैन। म एकदमै खुसी छु, एकदम सबैजनाको माया पाएको छु, त्यही हो सबैभन्दा ठुलो कुरा।
तपाईँलाई सुरजका गीत सङ्गीत कस्तो लाग्छ, सुरज कसरी अगाडि बढिदिए हुन्छ भन्ने लाग्छ, त्यो पक्कै पनि कमेन्ट गर्नुहोला। सुरजले आज यस्ता खालका फ्यानहरू भेटेका छन् जो उनीसँग कुरा नगरिकन सुत्न मान्दैनन्, जो उनीसँग नबोलिकन आफ्नो नै नआउने बताइरहेका छन्, त्यस्ता फ्यान पाएका छन् सुरज थापाले।
आइडलमा आइसकेपछि मेरो गीतहरू सुनेपछि धेरै फ्यानहरू चाहिँ त्यस्तो हुनुभएको छ, क्रेजी हुनुभएको छ होइन।
एकदमै म्यासेज गरिरहनुहुन्छ, तपाईँसँग एक दिन बोल्न पाएन भने निन्द्रा पनि लाग्दैन पनि भन्नुहुन्छ होइन। र धेरैजना अब सेटमा पनि भेट्न आउनुभयो फ्यानहरू, गिफ्टहरू पनि धेरै पाएँ मैले। त्यस कारणले सायद मेरो प्रस्तुति, मेरो त्यो सिङ्गिङले गर्दा होला सायद उहाँहरूलाई पनि बौला बनाएको छ।
सुरज थापा कस्ता खालका गायक हुन्, सुरज थापाले अब कसरी अगाडि बढ्दा ठिक होला, तपाईँले कमेन्ट गर्नुहोला र सुरज थापा किन नेपाल आइडलबाट आउट भए, तपाईँको विश्लेषण के हुन्छ त्यसको पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आजको हिट नेपालमा हामीले नेपाल आइडलको टप 6बाट बाहिरिएका सुरज थापाको बारेमा कुराकानी गऱ्यौँ, उनका दुःखका र सुखका कुराकानी गऱ्यौँ र उनले आज के सोचिरहेका छन् त्यसको पनि कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँलाई पक्कै पनि आजको हिट नेपालको यो रिपोर्ट मन पर्यो भने तल कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।